HTML स्टाइल्सको बारेमा चाहिँ छलफल गर्नेछौँ है त। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू पनि दिनुहोला। HTML स्टाइल्समा चाहिँ के हुन्छ भने HTML मा स्टाइल्स भनेको चाहिँ एउटा एट्रिब्युट हो जसमा चाहिँ हामीले फरक फरक तरिकाको चाहिँ कलरहरू राख्न सक्छौँ हैन। कलर जस्तै अनि त्यस पछाडि फन्ट अनि साइज फरक फरक तरिकाको चाहिँ यहाँ राख्न सक्छौँ। जस्तै यहाँ इनलाइन CSS भनेको छ। इनलाइन CSS मा चाहिँ कस्तो कुरा राखियो, this is style CSS using just inline CSS गरेर चाहिँ यो टेक्स्ट स्टाइलहरू राखियो। जस्तै यहाँ अब रातो कलर छ भने रातो कलरहरू राखियो। अनि इन्टरनल CSS भनेको छ, यो चाहिँ बक्स स्टाइल CSS जुनमा चाहिँ हामी इन्टरनल CSS यो चाहिँ बक्स भयो, यसको स्टाइलको CSS राखेर चाहिँ हामी राख्यो भने चाहिँ इन्टरनल CSS भयो। अनि अर्को रहेको छ CSS selector रहेको छ। CSS सेलेक्टरमा चाहिँ हामीले यसरी कस्तो राख्यो भने यसरी सेलेक्टर टाइपको इक्जाम्पलहरू राखेर जस्तै यहाँ बाहिर अर्कै फरक कलरको छ नि, ग्लोइङवाला आएको छ नि हैन, यहाँ माथि हेर्नु त। अनि इन्टरनल CSS मा यस्तो छ, इनलाइनमा यस्तो छ, CSS सेलेक्टरमा चाहिँ यस्तो छ भने यसलाई चाहिँ हामी CSS selector भन्ने गर्दछ। अनि अर्को रहेको छ जाभा स्क्रिप्ट स्टाइलिङ। जस्तै अब जाभा स्क्रिप्टिङ स्टाइलिङमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ जाभा स्क्रिप्टको कोड हुन्छ हैन। जाभा स्क्रिप्टको कोडलाई चाहिँ एउटा फङ्सनल तरिकाले बनाएर चाहिँ गऱ्यो भने चाहिँ यसलाई जाभा स्क्रिप्ट स्टाइलिङ भन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो यो हरियोको स्टाइललाई चाहिँ निलोमा आयो हैन। Click button is change to my style भनेको हाम्रो निलो स्टाइलमा चाहिँ आयो भनेको छ। अनि त्यस पछाडि अर्को होभर रहेको छ। होभर भने के हो भने हामीले यहाँ चापेपछि अर्को कुराहरू देखिने, जस्तै होभर गर्दै यहाँ आउँदा यसरी सेतो सेतो कलरको अलि लाइट ग्रिन आयो भने अब डार्क ग्रिन कलर आयो नि हैन। यसलाई चाहिँ हामी होभर भन्ने गर्दछौँ। अनि होभर सितसितै अब हाम्रो टेक्स्ट कलरहरूको कुरा पनि भयो। अनि इन्टरेक्टिभ इक्जाम्पलमा चाहिँ अब कन्टेन्ट र कलरहरू जस्तै अब योमा चाप्यो भने हामीले यहाँ जाभा स्क्रिप्टिङ स्टाइलिङमा चापेको भएर चाहिँ यस्तो आयो। अब इन्टरेक्टिभ भनेको चाहिँ हामी यो युजरहरू चाहिँ इन्टरेक्ट गर्न टाइपको अब कुन कलर चेन्ज गर्ने होइन, यसरी टेक्स्ट चेन्ज सक्सेसफुल्ली जस्तै हामीले राखेको टेक्स्टहरू चाहिँ अर्को कलरमा आयो नि त होइन। यहाँ हरियो हरियो क्लिक बटनमा चापिसकेपछि चाहिँ अर्कोमा आयो भने हामी यसलाई चाहिँ HTML styles भन्ने गर्दछौँ। हजुरहरूले चाहिँ यो कुराहरू बुझ्नुभएको नै, नबुझेको भए पनि कमेन्ट गर्नुहोला र के के कुराहरू बुझ्नुभयो त्यो कुराहरू पनि बताउनु होला। र हामीले यो स्टाइलिङ यो बुझाउने तरिकाहरू चाहिँ कसरी परिवर्तन गर्नुपर्छ त्यो कुराहरू पनि बताइदिनु होला है त। हस् त साथीहरू, धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि।